ल
स्वागत छ हजुर। हस् नमस्कार।
ल आउनु न।
सरहरू सबै आउनुहोस् न त। ल आउँदै गर्नु। नमस्कार, स्वागत छ। सरलाई पनि स्वागत छ। हजुरहरू पनि आउनु सबै।
आउनु आउनु आउनु।
उतादेखि आएको सबै आउनु। ल स्वागत छ है। ल म्याम हजुर पनि आउनु।
अनि भन्नु।
ल रुबेन सर आउनु।
ओहो, म पनि।
ल ल स्वागत छ है त। अरू को को हुनुहुन्छ उतादेखि आएको?
हेलो, यतिखेर ब्रो बेकरी प्राली काठ सहयोगमा र पुठा उत्तरगङ्गा गाउँपालिकाको समन्वय र सहजीकरणमा यस कार्यक्रमलाई मैले सरस्वती रूपमा औपचारिक ढङ्गले अगाडि बढाउन गइरहेको छु। यो औपचारिक पोसाक तथा शैक्षिक सामग्री वितरण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि पुठा उत्तरगङ्गा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ध्रुव विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहणसँगै मैले कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन अनुमति पाइसकेको। यस कार्यक्रममा प्रमुख अतिथिको सिट आसन गरिदिनको लागि रुकुम पूर्व जिल्लाको प्रमुख जिल्ला अधिकारी सीता परियारज्यूलाई प्रमुख अतिथिको सिट आसन ग्रहण यसै गरी रुकुम पूर्व जिल्ला अनुसन्धानका डिएसपी सुमन कुमार भण्डारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रुकुम पूर्व सशस्त्र प्रहरी कार्यालयका डिएसपी सङ्गीत भट्टज्यूलाई विशेष अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका इन्सपेक्टर लालबहादुर विकज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको व्यक्तित्व प्रो बेकरी प्रणालीका प्रबन्ध निर्देशक आजको यस कार्यक्रमका विशेष व्यक्तित्व विनोद ओझाज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस महेन्द्र माध्यमिक विद्यालयका विशेष अध्यक्ष मैत्य घरती मगरज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष भरत बिराज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक राजधन घरतीज्यूलाई अतिथिको सिट दिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कृपया अगाडि आएर बसिदिनु होला।
आला सुन आउको।
आजको यो हिमाली जिल्लाको यो हिमाली भौगोलिक परिवेशमा बाँचिरहेको यो पुठा उत्तरगंगा गाउँपालिकाको महेन्द्र माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई न्यानो ज्याकेट वितरण कार्यक्रमको यो पुठा उत्तरगंगा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत तथा आजको यो कार्यक्रमको सभाध्यक्षज्यू, रुकुम पूर्व जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू, अनुसन्धानको प्रमुखज्यू, सशस्त्रको प्रमुखज्यू, जनपदका प्रमुखज्यू सँगै यो आजको यो महेन्द्र माध्यमिक विद्यालयमा यी विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो ज्याकेट सहयोग गर्ने सहयोगी दाता हाम्रो यो ब्रो बेकरी प्राली परिवार, पुठा उत्तरगंगा गाउँपालिका परिवार, जनप्रतिनिधि सँगै यो महेन्द्र माविको आँगनमा उपस्थित विद्यार्थी भाइ बहिनी तथा अभिभावकज्यूहरूमा महेन्द्र माध्यमिक विद्यालय व्यवस्थापन समिति परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कारसँगै जेरो यो चिसो मौसमको बेला एउटा न्यानो ज्याकेट लिएर विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो बनाउन आउनुहुने ब्रो बेकरी प्रालीलाई विशेष विशेष धन्यवाद। सँगै यसको समन्वयकारी भूमिका गरिदिनु हुने प्रमुख जिल्ला अधिकारीज्यू, त्योसँगै यो सिङ्गो जिल्लाभित्र एउटा नमुनाको रूपमा छनौट गरेर समन्वय भूमिका निर्वाह गरिदिनु हुने पुठा उत्तरगंगा गाउँपालिका परिवारलाई पनि विशेष विशेष आभार प्रकट गर्दछौँ। यति बेला हामी अत्यन्तै हर्षित छौँ। आज टाढा झन्डै 400-500 किलोमिटर टाढाबाट काठमाडौँबाट सम्झेर हामीलाई यी हाम्रो महेन्द्र माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई न्यानो ज्याकेटसहित उपहार लिएर आइदिनु हुने महान मनकारी ब्रो बेकरी प्रालीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा ब्रो बेकरीको उज्जवल भविष्यको कामना गर्दछौँ। त्योसँगै विशेष त यहाँ पुठा उत्तरगंगा गाउँपालिकासम्म समन्वयको भूमिका खेलिदिनु हुने प्रमुख जिल्ला अधिकारीज्यू, पुठा उत्तरगंगा गाउँपालिका सबैलाई आजको यो न्यानो ज्याकेट वितरण कार्यक्रममा विद्यालय परिवार हृदयदेखि आभार प्रकट गर्दै आगामी दिनहरूमा अझै यी महेन्द्र माविमा मात्र नभएर अन्य यस्तै यी हिमाली भूभागमा रहेका साना साना हाम्रा भाइ बहिनीहरूलाई अझै पनि यसरी सहयोगी भावनाले न्यानो ज्याकेट वितरण गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै यो न्यानो ज्याकेट वितरण कार्यक्रमको स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद मैते दाईलाई, उहाँले स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। लगतै हामीले सहयोगी दाताहरू र विद्यार्थी भाइ बहिनीहरूलाई केक वितरण कार्यक्रमलाई जोड्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू पालो पालो एक एकजना गएर चाहिँ एक एकजना पालो पालो आएर चाहिँ केक ल्याइदिनु होला विद्यार्थी भाइ बहिनीहरू। यतिखेर ब्रो बेकरी प्राली काठमाडौँले चाहिँ रुकुम पूर्व अझ लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला र अत्यन्तै चिसो ठाउँ पुठा उत्तरगङ्गा गाउँपालिकाको यो महेन्द्र माध्यमिक विद्यालयमा अध्ययनरत साना साना भाइ बहिनीहरूलाई चिसोबाट बच्नको लागि न्यानो ज्याकेट सँगसँगै अन्य शैक्षिक सामग्रीहरू जस्तै मोजा, कोलगेट, ब्रस, कपी, कलम लगायत अन्य विभिन्न शैक्षिक सामग्रीहरू लिएर हाम्रा सहयोगी दाताहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। विद्यार्थी भाइ बहिनीहरू लाइनमा लागेर लाइन बाई लाइन मात्र गइदिनु। यतिखेर ब्रो बेकरी प्रालि काठमाडौँको सहयोग तथा पुथा उत्तरबङ्ग गाउँपालिकाको समन्वय र सहजीकरणमा यस महेन्द्र माध्यमिक विद्यालयका 1 देखि 8 सम्ममा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका लागि चिसो छल्नको लागि न्यानो ज्याकेट सँगसँगै अन्य शैक्षिक सामग्रीहरू वितरण कार्यक्रम हुन गइरहेको छ। एकैछिनपछि न्यानो ज्याकेट र हामीले ब्रो बेकरी प्रालीलाई धन्यवाद दिनै पर्ने हुन्छ, किनकि काठमाडौँमा रहेको ब्रो बेकरी प्रालीले नेपालकै कान्छो जिल्ला अर्थात् लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वको तकसेरामा पुगेर विद्यार्थीहरूका लागि न्यानो ज्याकेट र शैक्षिक सामग्री वितरण गर्न उपस्थित हुनुभएको छ।
हो, के हो यान बाजी ल? हो। के हो यान बावेन रुचि? के हो के, के हो के?
आऊ, आऊ, नानी, आऊ, आऊ।
के हो के?
के हो यान बावेन रुचि?
कोही यताबाट, कोही उताबाट जाने, दुईजना हुन्छ। जहाँ इच्छा लाग्छ जाने है।
हो। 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 ता हुतै सिचो।
हुतै सिनेमा, हुतै सिनेमा।
माथ, माथ, हो।
दुईटा बाबु त्यहाँ रहेछ नि, ऊ। दुईटा बाबु त्यहाँ। हो।
आडा हुचिके, हुचिके, हुचिके। ए, लाज माडो र।
लाज जितु ज्या। गर्न सिन पुलिस। खोइ त।
यता हेर नानी, यहाँ हेर, यता आऊ। ऊ त्यो बच्चालाई देऊ, त्यता कुर्सीमा बसेकोलाई।
होइन, हातमा।
ए, छ।
ल, जिस्ती साक, जिस्ती साक।
थार्नु या कुर्स तै परिन्दा।
ल, पा, जिकुइ त छ, जिकुइ त छ।
मन भन ङा पिची चे।
धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। अब हाम्रो फोटो सेसन कार्यक्रम सकिसकेको छ। कृपया विद्यार्थी भाइ बहिनीहरू।
Ma, atu dangaral mai sili jibo. Dikhe bhai de mama, nuja.
यो ठाउँमा आएर मैले सानो सहयोग, थोरै सहयोग गर्न पाउँदा एकदम खुसी लागेको छ। विशुद्ध यो ब्रो बेकरीले तपाईँहरूको लागि न्यानोको यो न्यानोसँगै
ए हिक्मत, तपाईँको मोबाइल यहाँ छ।
चिनो आदान प्रदान हो, अरू केही होइन है। राम्रोसँग ग्रहण गरिदिनु हुन हार्दिक नमस्ते गर्दछु। Thank you.
ताली ताप्चिके ल।
धन्यवाद।
वितरण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ध्रुव विकज्यू, त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिरहनुभएका सुरक्षा निकायका प्रमुख प्रतिनिधिज्यू, महेन्द्र माविका प्रज्यू, यस कार्यक्रममा यो चिसो मौसममा न्यानो माया बोकेर आउने ब्रो बेकरीका हाम्रो विनोद भाइ, मेरो भाइ पनि हो उहाँ। अनि त्यस्तै गरी यस कार्यक्रममा उपस्थित वडा अध्यक्षज्यूहरू, सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीहरू, सम्पूर्ण अभिभावकज्यूहरू, बालबालिकाज्यूहरू, सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। नानीहरू, ल, ज्ञानी भएर बस्ने है, ज्ञानी भएर बस्ने है। आज हामी अत्यन्तै खुसी भएका छौँ, किनभने हाम्रो विनोद भाइ ब्रो बेकरीका मालिक होइन, उहाँले मलाई फोन गर्नुभयो। एउटा भाउजू र देवरको नाताले पनि गर्नुभयो होला। नेपालमा धेरै ठाउँहरू छ, उहाँहरूले अन्त पनि यो न्यानो कपडाहरू वितरण गर्न सक्नुहुन्थ्यो, स्टेसनरी वितरण गर्न सक्नुहुन्थ्यो। त्यस्तै गरी मैले बिर्सेछु, हाम्रो सन्तोष भाइ उताबाट आएको टिम सम्पूर्ण, उहाँहरूले अन्त पनि यो सामानहरू वितरण गर्न सक्नुहुन्थ्यो होला। तथापि रुकुम पूर्वलाई नै उहाँहरूले छनौट गर्नुभएको छ। यस अर्थमा पनि म अत्यन्तै अत्यन्तै खुसी छु। र रुकुम पूर्वमा पनि धेरै विद्यालयहरू थियो, भूमेमा छ, सिस्नेमा छ, तथापि मैले यो पुथा उत्तरगङ्गाकै महेन्द्र माध्यमिक विद्यालयमा वितरण गरौँ भनेर प्रमुख प्रशासकीय अधिकृतसँग सरसल्लाह भयो। धेरै हामी जस्तो मानौँ पेल्मासम्म जान पनि अलि अप्ठ्यारै थियो, त्यस कारणले सजिलो पनि हुने र यहाँ बालबालिकालाई वितरण गर्दाखेरि न्यानो पनि हुने, चिसो ठाउँ पनि भएको हिसाबले हामीले यो विद्यालय नै छनौट गऱ्यौँ। र यो विद्यालय मैले बुझ्दाखेरि अर्को स्कुल पनि आएर यसमा मर्ज भएको रहेछ र दुईवटा स्कुलका विद्यार्थी एउटैमा मर्ज हुँदाखेरि सङ्ख्या पनि धेरै छ। हामीले सहयोग गर्दा पनि राम्रो हुने ढङ्गले यो स्कुललाई नै हामीले छनौट गरेका हौँ। र मैले थप विनोद भाइको विषयमा के कुरा राख्नुपर्छ जस्तो लाग्छ, उहाँ उमेरले अत्यन्तै सानो उमेरको भाइ हुनुहुन्छ र उहाँले नेपालमा एक नम्बरको ब्रो बेकरी, उहाँको नेपालमा सबभन्दा राम्रो बेकरी कहाँ पाउँछ भन्दाखेरि उहाँकोमा पाउँछ। उहाँकोमा ठुल्ठुला भिआइपीहरूकोमा अर्डरहरू आइरहेको छ, अन्यले पनि आउनुहुन्छ, खानुहुन्छ। उहाँले सबैलाई सेवा गर्नुभएको छ र यो बेकरीलाई राम्रो होस् भनेर उहाँले युरोपतिर जाने, कहिले इन्डिया जाने, ठाउँ ठाउँमा गएर तालिमहरू पनि लिनुभएको छ। मैले अन्य देशको जस्तो यस्तो बेकरी नेपालमै खोलेर सेवा दिन सकौँ भन्ने हिसाबले पनि उहाँले विभिन्न ठाउँमा तालिम लिनुभएको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, हिजो उहाँहरू आउँदा लगभग 5:30 जति भएको थियो, मैले अफिसमै बोलाएँ। त्यो पछि उहाँले मलाई लोकल मेटेरियलका लागि अनुरोध गर्नुभएको थियो। यहीँकै घिउबाट बनेको हो यो केक, यहीँकै दुधबाट बनेको केक हो। तपाईँहरूले सोच्नुभयो होला यो कहाँको के चिज आयो भनेर, तर यहीँकै सामानबाट उति बेलै मैले पश्चिमबाट 10 लिटर दुध मगाइदिएँ पश्चिमबाट, र पोखरा वडा नम्बर 3 सिस्नेमा गएर घिउ मगाएर राति उहाँहरू 6 बजेबाट राति 1 बजेसम्म यो केक बनाउनु भएको, उहाँहरूले यहीँ बनाउनु भएको, काठमाडौँबाट ल्याउनु भएको होइन, यहीँका सामानबाट बनेको हो यो। तपाईँहरूलाई मैले यो कुरा जानकारी दिन चाहन्छु। यो बाहिरको सामान होला, बाहिरको प्रोडक्ट होला भन्ने तपाईँहरूले नबुझ्नु। यहीँको दुध, यहीँको घिउबाट हिजो मेसिन ल्याउनु भएको छ, ठुलो मेसिन यत्रै छ, त्यो मेसिनमा हालेर उहाँहरूले बनाउनु भयो र यहीँको मेटेरियलले बनाउनु भएको हो। र उहाँले, म अझै के पनि थप्न चाहन्छु भने, सामान जे ल्याउनुहुन्थ्यो त्यो वितरण गरेर हिँड्न पनि सक्नुहुन्थ्यो नि त। तथापि मेरो आफ्नो सिप, मैले काठमाडौँमा जे पाइरहेको छु त्यो चिज म यहाँ यी बालबच्चालाई खुवाउँछु भन्ने हिसाबले, बालबच्चाप्रतिको माया, बालबच्चाप्रतिको झुकावले गर्दा काठमाडौँदेखि यहाँसम्म आएर थकानको समयमा पनि राति 1 बजीसम्म केक बनाएर सबै भाइ बहिनीलाई खुवाउनु भयो। उहाँको यो उत्साह, उहाँको यो जोस, उहाँको यो मेहनतले नै आज नेपालको नम्बर 1 बेकरी बन्न सफल हुनुभएको छ। सफल उद्यमी हुन पनि उहाँ सफल हुनुभएको छ। उहाँका काठमाडौँमा विभिन्न ठाउँहरूमा यो बेकरी छ। ग्रिन सिटी हस्पिटल मेरा भयो, लभिङ मल भयो, चण्डोल भयो, होइन, लगायत धेरै उहाँले बेकरी खोल्नु भएको छ। र तपाईँहरू काठमाडौँ जानुभयो भने त्यहाँ पनि खान मन लाग्यो भने त्यहाँ पनि पस्न सक्नुहुन्छ।
हिक्मत, ए हिक्मत, हिक्मत फोन आयो।
र अब
बेकरी आफ्नो एक अथवा मानव नानीहरू तयार गरेका छन् सबै।
चिसो समयमा न्यानो मनै न्यानो हुनु पर्यो, मनै ठुलो हुनु पर्यो सर्वप्रथम त, होइन। अहिले यस्तो स्वार्थी जमाना आएको छ, आफू धनी हुने, आफ्नो बालबच्चालाई राम्रो बनाउने, होइन, अरूभन्दा सकिन्छ भने विश्वमा टप 10मै धनी हुन पाए हुन्थ्यो भन्नेहरू छन्। तर त्यो धन, त्यो सम्पत्ति भन्दा पनि फरक अनुभूतिका साथ एउटा न्यानो माया लिएर यहाँ आउनु भएको छ र उहाँले समाजसेवा अन्त पनि गरिरहनु भएको छ र यहाँ पनि आफ्नो पारिवारिक व्यावसायिक सबै एकातिर राखेर समाजसेवाको हिसाबले बाबु नानीलाई न्यानो लुगा, स्टेसनरी, टोपी, मोजा लिएर यहाँ आउनु भएको छ। यसका लागि मैले एकैपटक भन्दैमा उहाँ यहाँ आउनुभयो, अन्त पनि जाने कि भन्ने जस्तो पनि भएको थियो। तथापि मैले यहीँकै बोलाएँ र उहाँ अन्तको कार्यक्रम क्यान्सल गरेर यहाँ नै आउनुभयो। त्यसका लागि पनि म विनोद ओझा भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने हामी जन्म भएको ठाउँ पनि एकै ठाउँ हो र अहिले बस्ने पनि लगभग एकैतिर छौँ।
र उहाँले भाउजू भनेर आइदिनु भयो, यसका लागि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने यहाँको व्यवसायमा थप उत्तरोत्तर प्रगति होस्, यहाँको पारिवारिक जीवन पनि राम्रो होस्, बालबच्चाहरूलाई राम्रो होस्, भगवान्को आशीर्वाद लागोस्। र यो यति चिसो ठाउँ, अस्ति म आउँदा राति -9 भएको थियो भने अब आज राति त अझ कति हुने हो त्यो थाहा छैन होइन। चिसो दिन प्रतिदिन बढ्दो अवस्था छ। यो चिसोमा न्यानो कपडा, न्यानो माया लिएर यहाँसम्म उपस्थित भएर यो सामग्री वितरण गरिदिनु भएकोमा म विनोद भाइलाई धन्यवाद दिन चाहन्छु। र यसको समन्वय गरिदिनु भएकोमा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म धन्यवाद दिँदै, जति बोले पनि यो कुराहरू सकिँदैन, त्यस कारणले अब यो समाजसेवा पनि भाइको अझै बढ्दै जाओस्, यहाँ मात्रै नभएर यस्ता ठाउँहरू अन्त पनि बढ्दै जाओस्। हामीले कमाइको केही सर्टेन पर्सेन्ट मात्रै समाजसेवा गऱ्यौँ भने पनि भगवान्ले हामीलाई अटोमेटिक दिनुहुन्छ, त्यो चाहिँ छ। हामीले 10% कहीँ लगेर वितरण गऱ्यौँ भने त्यो पैसा फर्किएर 20% भएर आउला, कम चाहिँ हुँदैन। त्यस कारणले गर्दा जहिले पनि कमाएको केही प्रतिशत वितरण गऱ्यौँ भने समाजसेवा पनि भयो होइन। त्यो पछि जहाँ हामीले अप्ठ्यारो ठाउँमा दिँदैछौँ त्यहाँ उनीहरूलाई राहत पनि भयो र भगवान्को लागि एउटा खुसीको काम पनि भयो भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
क्या के हो स्याबास। ल ल ल हो स्याबास।
ल अरू विद्यार्थी भाइ बहिनी तथा अभिभावकज्यूहरूले ताली बजाएर कार्यक्रमलाई थप सुगन्ध बनाइदिनु होला।
क्या हो स्याबास हो स्याबास। तासो दिन्छ हो, तासो दिन्छ हो। हो स्याबास। तासो दिन्छ है। ल स्याबास। ठिक दिन्छ कि भन चाउ दिन्छ कि। हो क्या हो स्याबास। ल ल ल हो स्याबास। ल
यतिखेर काठमाडौँमा रहेको ब्रो बेकरी प्राली रुकुममा, रुकुम पूर्व जस्तो ठाउँमा, अझ रुकुम पूर्वको पनि अत्यन्तै दुर्गम मानिएको पिठा उत्तरगङ्गा गाउँपालिकामा उपस्थित भएर यहाँका विद्यार्थीहरूका लागि चिसो छल्न न्यानो ज्याकेट, सँगै मोजा, त्यसै गरी केरकेट, ब्रस, पेन्सिल, कपी, कलम लगायत अन्य विभिन्न शैक्षिक सामग्रीहरू वितरण गर्न गइरहनु भएको छ।
ओए बिस्तारै जा त तिमीहरू।
यस अर्थमा ब्रो बेकरी प्रालीका प्रबन्धक विनोद ओझाको रुकुमको लागि यो माया, यो तकसेराको लागि यो सहयोग अत्यन्तै महत्त्वपूर्ण छ। यो सहयोग सद्भावको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
हो, जितु पिल जाजके।
यता आइज, ए कान्छा। यता आऊ, यता। आडा, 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 आडा।
हो।
बाबु डन। यता आऊ, यता, यता, यता।
ओहो, त।
Three, two, one, go. Thank you,
त्यहीँदेखि आउनुभएका अन्य सर तथा म्यामहरू, महेन्द्र माध्यमिक विद्यालयका दिवेश अध्यक्षज्यू, त्यसै गरी प्रज्यू, यहाँ उपस्थित शिक्षकहरू, त्यसै गरी कर्मचारी र भाइ बहिनी अभिभावकज्यूहरू, ट्र्याक सुट, शैक्षिक सामग्री वितरण
ए, तापाङ चाहिँ
कार्यक्रममा आफ्नो मन तथा दिल हृदय ठुलो बनाएर यहाँसम्म तक्सेरासम्म आई यहाँ महेन्द्र माध्यमिक विद्यालय विशेष गरी पुल्ठा उत्तरवन गाउँपालिकाप्रति माया देखाउनु भएकोमा विनोद ओझा सर लगायतका टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई सहजीकरण समन्वय गरी सहयोग गर्नुहुने श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम विशेष गरी चिसो हुने ठाउँमा बालबालिकाहरूलाई चाहिँ अलिकता पनि न्यानो होस्, अति विपन्न, त्यसै गरी गरिबीको रेखामुनि भएका बालबालिकाहरूलाई शैक्षिक सामग्री, त्यसै गरी ट्र्याक सुट मार्फत केही राहत होस् भन्ने उद्देश्यका साथ नेपाल अधिराज्य, नेपालभरि नै एउटा पालिका, त्यसमाथि पनि एउटा विद्यालय सिलेक्सन गरेकोमा महेन्द्र माध्यमिक विद्यालय पर्यो। हामी साँच्चीकै खुसी छौँ। यसमा चाहिँ श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यो कार्यक्रम हामीले सबै विद्यार्थी भाइ बहिनीहरू उपस्थित हुन्छन् कि जस्तो लागेको थियो।
कोतोरो अपलोड हुने भिडियो।
भिडियो।
विद्यालय केही चाहिँ
ना हाँस तार रुत सर क्या।
त्यही कारणले चाहिँ केही विद्यार्थी भाइ बहिनीहरू यहाँ उपस्थित हुन सकेनन्। उनीहरूलाई हामी पछि वितरण गर्नेछौँ। बचेको सामग्री चाहिँ हामीसँगै रहनेछ। महेन्द्र माध्यमिक विद्यालयका विवेश अध्यक्षज्यूसँग समन्वय गरेर फेरि हामीले विद्यालय खुलेपछि ती भाइ बहिनीहरूलाई वितरण गर्ने नै छौँ। र जुन तरिकाले आज विद्यार्थी भाइ बहिनीहरू यहीँको स्थानीय उत्पादनबाट बनाएको केक खुवाउनुभयो बेकरीका टिमले, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन
गुसो है त क्वा ngara हे केम लाग।
यो हामीले
केकहरू
दिएर छोड्नुभयो, त्यसको लागि पनि धन्यवाद।
आखा हुडु नि जेवन
नैतिकता चाहियो क्या? राखौँ कि चाहिँ किन्ते नुरा चाहिँ या फिर पावरलाई चारजना चाहिँ
आज
माना खाऊ।
लिएर महसुस
गर्न पायो र आगामी दिनमा पनि
नजर अपलोड।
यस्तो किसिमको कार्यक्रम अन्य ठाउँमा पनि गर्न पाए हामी साँच्चीकै
अपलोड नजर।
आदर्श सुन स्मरण
खुसी हुने।
नुका ए दोइ नका।
यही पालिकालाई
नका। नका चुसिन।
महेन्द्र माध्यमिक विद्यालय नै गर्नुपर्छ भन्ने यसमा
आन काउनिल जे।
कोर्डिनेसन गर्ने क्रममा हामीले चाहिँ
यसमा भर्खर विद्यालय
नुन्ति दोइ।
गरेको त्यसैमाथि
बुदिङ यार माले यार यार।
माध्यमिक
धेरै नै हुने
ओ ngare kati ke मा खले टिन लिस्ट जार प्रिन्स सन मा खले से।
कारणले विभिन्न विद्यालय चाहिँ छान्नुपर्छ लागेर प्रमुख जिल्ला अधिकारीज्यूलाई
विशुद्ध हाई स्कुल अवस्था
लिस्ट अनुसार चाहिँ
देखि सम्म आई विद्यार्थी
भाइ बहिनीहरूलाई ट्र्याक सुट, स्टेसनरी
सामान, मञ्जन लगायतका सामग्री
वितरण
माथासका लब चाहिँ रिम्ता।
गर्नुभयो।
गर्नु
यसको लागि समन्वय र सहकार्य
माइक्रोफोनको ब्याट्री सकियो।
गर्नुहुने
श्रीमान प्रमुख जिल्ला
त्यसै गरी यो हाम्रो कार्यक्रमलाई यो
कार्यक्रमलाई हाम्रो
यहाँसम्म
युट्युब चाहिँ छिटो अपलोड
गर्ने
फेसबुक आलो मोबाइल
प्रहरी इलाका
कार्यालयका प्रहरी इन्चार्ज लगायतका टिम, त्यसै गरी
यहाँका सम्पूर्ण अभिभावक तर्फबाट आउनुभएका
आमा बुवा
र अन्य बुद्धिजीवी वर्गहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विद्यार्थी भाइ बहिनीहरूलाई सामग्री र ट्र्याकसुट वितरण कार्यक्रम
शैक्षिक क्रम यहीँ समाप्त
भएको घोषणा गर्दै म पनि बिदा हुन्छु।
माइक्रोफोनको त्यो ब्याट्री।